दुईपल्ट भयो, अप्ठ्यारो लागिरहेछ है। हुन्छ, म तपाईँहरूको माझमा छोटो जीवनको बारेमा भन्न चाहन्छु। मैले परमेश्वरलाई नपाउँदाखेरि म पहिला आजाद थिएँ है, बुझ्नुहुन्छ? आजाद भनेको म परमेश्वरलाई नपाउँदाखेरि म आजाद थिएँ पहिला है। म भनौँ न फ्री थिएँ है, आफ्नो खुसीले म जे गर्नु पाउँथेँ होइन, आफ्नै खुसीले। अब संसारमा हुँदाखेरि हुन्छ, यसले पनि अब बिदा मागेको जस्तो छ। अब संसारमा हुँदाखेरि मानिसले के मात्र गर्दैन होला है, नराम्रो चिजहरू खाइन्थ्यो, नराम्रो चिजहरू बोलिन्थ्यो है, नराम्रो नराम्रो कामहरू गरिन्थ्यो है। त्यसै गर्दै गर्दै मेरो जीवनमा धेरै समस्याहरू आयो है। त्यसै गर्दाखेरि मेरो जीवनमा यति धेरै समस्या आयो, त्यहाँबाट मेरो कुनै उपाय नै भएन है। अनि जब मेरो जीवनमा समस्या आयो नि, अनि म डक्टरकोमा जान थालेँ। अनि डक्टरकोमा जाँदाखेरि चाहिँ है, मलाई डक्टरको दबाईले छुँदै पनि नछुको है, मलाई केही कामै गरेन डक्टरको दबाईले। अनि डक्टरकोमा जति एक्सरे गर्यो, दबाईहरू खाएँ, केही नै भएन। अनि त्यहाँबाट अन्तिम उपाय नै छैन। त्यतिखेर अब यो इसाई यो अब जानिँदैन थियो है, यो क्रिस्चियन भनेको के हो, इसाई भनेको के हो है, चर्च भनेको के हो, हामी केही पनि थाहा थिएन। अनि त्यहाँबाट अब एकजना है उहाँले भन्यो, एकजना धामी छ, उसले चाहिँ अब धेरै ठुलो रोगीहरू निको पार्छ अरे। अनि है अब आफूलाई कस्तो भइसक्यो, मर्ने बेला भइसक्यो है, अनि जानु त पर्यो, त्यो पनि टाढो बाटो, अनि के गर्ने? अनि त्यतिखेर अब घरबाट धाउनु नसक्ने, अब धामीले भन्यो ठिकै छ, मेरै घरमा एक महिनासम्म बसेस्, म दबाई पानी गरिदिन्छु भन्यो। अनि जब त्यसकोमा गएँ र उसले दबाई गराउनु सुरु गर्यो, उसको दबाईले अनि उसको एक महिनाको त्यो अब हुन्छ नि, अब धामी झाँक्रीको त सबैलाई थाहै छ के के गर्छ गर्छ है। उसको त्यहाँदेखि पनि केही नै भएन है। अनि झन् समस्या, अनि मेरो जीवनमा धेरै समस्या आउनु थाल्यो है। म रुन्थेँ है, पुरा रुन्थेँ म। अनि अन्तिम अवस्थामा पुग्यो। अनि त्यहाँदेखि तपाईँहरू चिन्नुहुन्छ सबैले हाम्रो बुधनको आमालाई है। उहाँहरू पहिलादेखि नै इसाई हो, उहाँले पहिलादेखि उहाँले सङ्गति गर्नुहुन्थ्यो, उहाँहरू चर्चमा जानुहुन्थ्यो। तर यही समय भने यो समय चाहिँ होइन है, म टाइम बताइरहेको छुइनँ, जस्ट यो बर्खाको समय चाहिँ उहाँहरूलाई चर्च जान धेरै गाह्रो हुन्थ्यो। उहाँहरू अहिले कालाबुट्टामा हुनुहुन्छ र त्यो ठाउँमा अब पारिपट्टि पर्छ है, खोला पारिपट्टि, अनि बाढी आउँदाखेरि चाहिँ उहाँहरूलाई समस्या हुन्थ्यो, उहाँहरू जानु सक्नुहुँदैन थियो। अनि म पनि घरमै बस्थेँ। अनि उहाँहरूले भन्नुभयो, अनि उहाँहरूले सङ्गतिमा बोलाउनुहुन्थ्यो। अनि उहाँहरूले आफ्नै घरमा सङ्गति राख्नु भएको थियो र उहाँहरू गर्थ्यो। र उहाँ पारिबाट एकजना पास्टर आउनुहुन्थ्यो र यहाँबाट सायद जक्कै जान्थ्यो, जक्कै चिन्नुहुन्छ नि सबैले, जक्कै पनि जान्थ्यो होला त्यहाँ। अनि उहाँले मलाई सङ्गतिहरू बोलाउँथ्यो, अनि म जान्थेँ, बस्थेँ। अनि मैले सङ्गति गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मैले आफै महसुस गर्न थालेँ है। आफै अब उहाँहरूले प्रार्थना गर्नुहुन्थ्यो मेरो लागि पनि, उहाँ उपवास फास्टिङ। अब पहिला फास्टिङ भनेको के हो, उपवास भनेको के हो, हामीलाई केही थाहा थिएन है। सांसारिक जीवन जिएको त हो, यस्तो कुराहरू हामीलाई थाहा थिएन। अनि उहाँले जब मेरो लागि फास्टिङ बस्नुभयो, उहाँले उपवासको साथ उहाँले प्रार्थना विषयहरू राख्नुभयो। अनि जब बिस्तारै अब मेरो जीवन चाहिँ अब बिस्तारै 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 उहाँको प्रार्थनाले मेरो जीवनमा काम गर्नु थाल्यो है। अनि त्यसै गर्दा गर्दै एक दिन मैले बाइबलबाटै उयो के समय थियो त्यतिखेर, सायद यस्तो चिटीहरू तानिन्छ नि, हो त्यतिखेर समय थियो, हामीले चिटीहरू तानेको थिएँ। अनि मत्तीको पुस्तकबाटै आएको थियो कि तिमी चाहिँ यसमा लागिरह भनेर एउटा पुस्तक आएको थियो है। अनि त्यहाँदेखि चाहिँ मैले अब बिस्तारै बिस्तारै सङ्गतिहरूमा जानु थालेँ। अनि मेरो जीवन त्यसरी नै राम्रो राम्रो हुँदै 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 अहिले मैले चङ्गाइ पाएको छु। आमेन है। अनि पहिला म आजाद थिएँ, तर अहिले म आजाद छुइनँ। आमेन। अहिले म आजाद छुइनँ, किनकि मलाई माथिबाट अनुमति माग्नुपर्छ केही कुराहरू गर्नुभन्दा अगाडि है। पहिला चाहिँ आफ्नै खुसी हुन्थ्यो र म आफ्नै खुसी गर्न सक्दिनँ, किनकि अहिले हाम्रो रक्षक हुनुहुन्छ, हाम्रो गोठालो हुनुहुन्छ है। उहाँले सबै कुराबाट आज हामीलाई सुरक्षा उहाँले दिनुहुन्छ। पहिला हाम्रो कोही पनि थिएन है, कुनै डर अनि कुनै केही पनि हाम्रो केही थिएन। त्यसकारण अहिले हाम्रो चाहिँ गोठालो हुनुहुन्छ, रक्षक हुनुहुन्छ, उहाँले सबै कुराबाट उहाँले हामीलाई सहायता गर्नुहुन्छ है। अनि हुन्छ, यो सानो छोटो जीवन गवाह म यहीँ राख्न चाहन्छु।